साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म मर्निङ वाक गरिरहेको छु साथीहरू बिहान। र अहिले बिहान चाहिँ म यहाँ चोकैमा छु कि, चोकैमा गरगरे बजारमा। अनि यहाँ माइती नजिकै, मेरो माइती पनि यहीँ गरगरे बजारमा, म यहीँ छु। यस्तो पानी परिरहेको छ र अहिले चाहिँ म चोकदेखि सिधा गइरहेको छु है यतातिर। यता चाहिँ जङ्गल साइड छ साथीहरू, अलिकति जङ्गल छ, त्यसपछि चाहिँ बुटवल जाने बाटो यही हो साथीहरू। अनि म चाहिँ आज यतातिर चाहिँ वाकिङ गर्दैछु साथीहरू। अनि त्यहाँ चाहिँ बजार भयो, पसलहरू बन्द छ अहिले बिहान बिहान भएर। अनि चाहिँ ऊ त्यहाँ चाहिँ खानेपानी छ, यहाँ चाहिँ खानेपानी म मेरो बिहे नहुँदै बनेको चाहिँ यो खानेपानी हो। यो चाहिँ स्कुल हो साथीहरू, यो चाहिँ हाई स्कुल हो। यसमा चाहिँ प्लस टूसम्म पढाइन्छ। मेरो प्लस टू पनि यही स्कुलमा भएको थियो साथीहरू। यो चाहिँ हाई स्कुल हो। मैले चाहिँ अब बोर्डिङबाट एसएलसी दिएपछि प्लस टू चाहिँ यहीँ गरेको थिएँ, 11 12। अहिले चाहिँ सिधा खानेपानी आयो। खानेपानी, रुद्रपुर खानेपानी संस्थाको कार्यालय। यहाँ चाहिँ खानेपानीमा आइपुग्यो साथीहरू। अनि कस्तो राम्रो मौसम छ साथीहरू आज। राति पानी परेको थियो, अनि राति पानी परेर यस्तो राम्रो मौसम छ। वा साथीहरू, यस्तो मजा हुन्छ के। यो कुकुर पनि मेरो पछि पछि आएर रहेछ। मसँग केही छैन अहिले खानेकुरा। यो चाहिँ खानेपानीको अफिस, अहिले अफिस बन्द छ। खानेपानीको अफिस ए खुल्ला छ त। आफै गेट खुलेको है यो गेट। ए उता अङ्कल आउनु, यहाँ चाहिँ अङ्कल आउनुभयो रहेछ। अङ्कल नमस्ते भनेको त नमस्ते नमस्ते भन्नुहुन्छ। घुम्न मिल्छ यहाँ भनेको त जति घुमे पनि मिल्छ अरे। हेर्नुहोस् कस्तो राम्रो खानेपानीको अफिस पनि यति राम्रो कि साथीहरू, वाओ। अझ आजको यो पानी परेको भएर यस्तो राम्रो के आजको फेरि वातावरणले गर्दा नि यस्तो हरियाली। यहाँ चाहिँ पानी लगाउँदै हुनुहुँदैछ बिहान। हजुरको घर कहाँ अङ्कल? दियो होइन? हजुर ताराको बाबा हो र?
अङ्कल।
ए उहाँको घर चाहिँ हाम्रै घरतिरबाट जानुपर्छ, मेरै घरतिरबाट। कस्तो राम्रो फुल लगाउनु भएको रहेछ त्यहाँ पनि। यो कुकुर चाहिँ मेरो पछि पछि आएछ, पप्पी। यो चाहिँ स्टोर रुम रहेछ। यस्तो राम्रो बनाउनु भएको रहेछ। रुद्रपुर खानेपानी तथा सरसफाइ उपभोक्ता। यस्तो राम्रो छैन र। धुपी कति राम्रो धुपी। अब म सिधा देखाउँ। हजुर यहीँ बस्नुहुन्छ? ए चाहिँ गार्ड रुम प्यानल बोर्ड रहेछ। अङ्कल चाहिँ यहीँ बस्नुहुन्छ अरे, सायद यहीँ गार्ड रुममा बस्नुहुन्छ होला अङ्कल। बेड पनि छ। यता चाहिँ के हो? भण्डार कक्ष। ल, यहाँसम्म चाहिँ आइपुगेँ है। अनि म उतासम्म पुगेर आउँछु। यता चाहिँ सचिवालय, बैठक कक्षहरू, टोयलेटहरू रहेछ। कस्तो राम्रो। अनि अब म चाहिँ यो देखाउँछु। फोटो कसले खिच्ने? साथी लिएर आउनु पर्थ्यो, साथी पनि छैन। यस्तै यहाँ चाहिँ यस्तो डिजाइनको बनाउनु भएको रहेछ। ल, ठ्याक्क माथि गौतम बुद्धको मूर्ति, दायाँ बायाँ धुपी, त्यसपछि ठ्याक्क यहाँनिर चाहिँ सिँढी ट्याक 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 ट्याक। बुद्धम शरणम गच्छामि। ल, गौतम बुद्धको मूर्ति टक्क लाएर। तल चाहिँ गौतम बुद्धको मूर्ति निर्माण गर्दाखेरि सहयोग गर्ने दाताहरूको नामावली छ। हेर, यतातिर चाहिँ यस्तो सिँढीमा तल जानु पनि रहेछ। अबुई, कति ठुलो ठुलो भेकुता म देखाउँछु हजुरहरूलाई। हेर्नु त, कत्रो ठुलो भेकुटा सिँढीमा आएर बसेछ। ए, त्यो ठुलो खाले भेकुटा हेर्नु न, क्वाँ क्वाँ गरी कराउनेवाला भेकुटा। ए, त्यहाँ आएर बसिरहेको छ। मेरो यो त पुरै भेकुताको उस रहेछ क्या, भेकुताकै घर रहेछ। यो पानीमा त पुरै ठुलो खाले भेकुटा मात्रै छ, त्यहाँनिर बसिरहेको छ। अब चाहिँ म हजुर, ए कछुवा पनि छ, अहिले त देखिँदैन, पानी धमिलो धमिलो छ। कछुवा पनि छ अरे अङ्कलले भनेको। हेर, अब म चाहिँ साँप कहाँ? अबुई, त्यहाँ अजिङ्गर पनि छ अरे। ए भगवान्, म बिहान बिहान अजिङ्गर पनि देख्ने भएँ। अजिङ्गर पनि छ अरे। यता पाल्नु भएको छ अजिङ्गर, बाहिरै छ। ओहो, यता त घरमा अजिङ्गर पनि पाल्नु भएको छ अरे। ए राम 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 साथीहरू, आज त के के देख्नु परेको। त्यो अजिङ्गर त देख्नु नपरे पनि हुन्थ्यो, तर चाहिँ आएको बेलामा हेरिहालौँ। अजिङ्गर छ अरे लौ, हे अजिङ्गर, आमा टबभित्र अजिङ्गर बसेछ नि। बाहिर त ननिस्किने, पुरा जाली लगाएको यस्तो। ए आज अजिङ्गरलाई नजिकबाट हेरौँ नि। हे अजिङ्गर, जय हो अजिङ्गर, जय हो अजिङ्गर, मलाई डर लागेछ। हेर्नु, टबमा पुरा पानीभित्र बसेछ, यत्रो सानो टबमा आफ्नो शरीर पुरै पानीमा डुबाएर बसेछ। म योभन्दा धेरै हेर्न सकिँदिनँ। मैले अब रियलमा 5 वर्षपछि मैले साँप भने पनि अजिङ्गर भने पनि यही हो देखेको। यत्रो 4-5 वर्षपछि मैले साँप देखेको थिएन। मैले रियलमा, म फोनमा त देखेको थिएँ, भिडियोहरूमा देखेको थिएँ, तर रियलमा साँप चाहिँ 5 वर्षपछि अहिले हो। अजिङ्गर भने पनि साँप भने पनि अहिले देखेँ, त्यही पनि बिहान बिहान। र अजिङ्गरको बस्ने खेल्ने ठाउँ पनि रहेछ यतातिर। ओहो, म त जान्छु अब, भयो। बिहान बिहान अजिङ्गरको दर्शन भयो, के हुने होला। साथीहरू हेर्नु, यो पप्पीले मलाई पर्खेर बसिरहेको छ। मलाई पर्खेको हो? कहाँबाट? कसको कुकुर होला? मलाई पर्खेको हो? मलाई पर्खेर बसेको हो? मलाई पर्खेको हो? मलाई पर्खेको हो? आप मुझे वेट कर रहे थे, मेरे साथ घूमना है, तुम मेरे दोस्त बन जाओगे, ठीक है? तुम मेरे दोस्त बन के घूमना आज के दिन। चलो आ जाओ, वॉकिंग करने चलो, आ जाओ, वॉकिंग करने चलो, आ जाओ। इधर बैठोगे? मैं जा रही हूँ घूमने, मैं तो जा रही हूँ, मैं तो जा रही हूँ, तो रास्ते पे जा रही थी। संस्था अफिसबाट निक्लिने बित्तिकै यहाँ चाहिँ निस्किने बित्तिकै यहाँ चाहिँ बस आइरहेको छ। यो चाहिँ बुटोल जाने बस, सट्ट लाएर यो चाहिँ बुटोल जान्छ यो बस चाहिँ। यो बस बुटोल गयो बिहान बिहान।
बुटोल जाने बस्छु। त्यो बुटोल जाने बाटो सिधै गएपछि बुटोल पुगिन्छ। अब चाहिँ म यहाँदेखि फर्किन्छु साथीहरू। साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। यहाँ चाहिँ मेरो बाबाले दुध पुऱ्याउन आउँदै हुनुहुन्छ डेरीमा।
92 4
कहाँ 92 हुने, 49 हो।
49 49 त्यही त
यता चाहिँ अङ्कल आन्टीको चाहिँ डेरी
92 भनेर अङ्कलले
मैले कहाँ भनेको र मैले मसित त्यसै नम्बर हो, मोबाइल त्यहाँ थियो त लगाएर।
छ। अङ्कल आन्टी बसिरहनु भएको छ डेरीमा।
49 रहेछ। अनि
यो चाहिँ अङ्कल आन्टी बसिराख्नु भएको छ डेरीमा।
यहाँ छ 49 2 76 4 92 76 त हो के अरे।
यो दुनट कहिलेको हो अङ्कल?
हिजोको हो।
त्यही भएर न लाग्दैन भन्छु, नम्बरै उल्टै दिएपछि त अनि।
यहाँ सच्चामै यो नम्बर।
त्यो यताउता होइन, त्यो
अटोमेटिक।
लाए बल्ल।
हिजो बेला
बाबा चाहिँ कता जाँदै हुनुहुन्छ फेरि दुध पुऱ्याएर? उहाँ गोठदेखि दुध पुऱ्याउन आउनुहुँदैछ यहाँ डेरीमा। युट्युबमा आउँछ कि यो भिडियो? युट्युबमा आउँछ।
भ्लग गर्नु भएको रहेछ नि।
हजुर, सब्सक्राइब गरिदेऊ है।
के छ र नाम? नाम के छ?
प्रज्ञा दानु भ्लग्स।
अघि त्यहाँ अन्जु दिदीले त भन्नुभएको थियो।
कसले?
अन्जु दिदीले हेर्नु हुन्छ है कि।
हो र वा नि को कोले हेर्ने, मैले नचिन्ने नचिन्ने मान्छेले नि हेर्ने।
प्रज्ञा भानु।
त 12 14 पढेको र म 2 पढेकोलाई हुन्छ र कुरो त।
अहिले चाहिँ बिहानमा सबैजनाले फेरि पसल अगाडि चाहिँ सरसफाइ गर्ने, झाडु लगाउने, पसल खोल्ने टाइम भइरहेको छ। सबैजनाले पसल हल्का हल्का खुल्दैछ अनि सबैजनाले सरसफाइ गर्दै हुनुहुन्छ। अनि चाहिँ यसरी कोही पनि नभएको बेलामा चाहिँ मजा आइरहेको छ, नत्र भए त मलाई सरम आउँछ। त्यस्तो साह्रो सरम त आउँदैन, अलिकति सोच्ने मान्छेले के सोध्छ भन्ने मात्रै हो, जे सोचे पनि सोध्छ। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको के, कस्तो राम्रो फुल लगाएको गार्डन, कस्तो राम्रो, वा भेरी ब्युटिफुल। अहिले चाहिँ बिहानमा दुध दुहुने, दुध पुर्याउने गर्नुहुँदैछ कि सबैजनाले, भैँसी भएको मान्छेहरूले। अब चाहिँ म भगवान्लाई पनि दर्शन गर्छु।
4 मिनट छ। नमस्कार।
अनि मेरो स्कुल जाने पनि यस्तै सिधा गएपछि मेरो स्कुल आउँछ, 5 मिनट हिँड्यो भने। यो चाहिँ ठाउँ चाहिँ एकदम राम्रो छ, फुलै फुल लगाएर यस्तो दामी छ। मलाई यस्तै मनपर्छ आफ्नो घर वरिपरि यसरी फुल लगाउन। अनि मेरो माइतको घर देखाउँछु हजुरलाई। यो चाहिँ मेरो माइतको घर, यो चाहिँ माइती घर। नमस्ते आन्टी।
नमस्ते, कहिले?
म 10-15 दिन भयो।
खै त बाबु?
बाबु घरै।
घरै छ।
दुध लिन आउनुभएको?
छोडेर आएको। कति आएको नि?
ए त्यो फोरमा गयो।
ए।
ए ल ल ल, अब हाम्रो पनि हुन्छ रोपाइ केही दिनमा। अनि यहाँ चाहिँ मेरो चाहिँ माइती घर, यो बिचको चाहिँ मेरो घर है। तल चाहिँ सटर चाहिँ भाडामा दिनुभएको छ, पसल छ अगाडि अगाडिको सटर, अनि पछाडि पछाडिको दुईवटा रुम, अनि माथिको सबै रुम चाहिँ मम्मीहरूको है। अनि अब चाहिँ हामीहरू यसरी घुम्न जाने हो। शीतल मौसम छ, घुमिराख्नुपर्छ बिहानमा, वकिङ गर्दै गर्दै घुम्दै घुम्दै जानुपर्छ। मेरो बाबा गइसक्नुभयो है, फर्किसक्नुभयो आफ्नो गोठमा बाँकीको काम गर्नको लागि होइन।
र आजको भ्लग पनि अब म एन्ड गर्छु, मेरो छोटो भ्लग। र साथीहरू, मेरो आजको यो छोटो छोटो भ्लग चाहिँ एन्ड गर्छु, बिहानको मर्निङ वाक गरेको भ्लग चाहिँ। र हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्यो है? मलाई चाहिँ बिहान बिहान फ्रेस फ्रेस हावामा घुम्न चाहिँ मजा आयो होइन। अनि मलाई चाहिँ मजा आयो। हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। आन्टी कता हिँड्नुभयो फेरि आन्टी? र अब चाहिँ आजको मेरो भ्लग यहीँ इन्ड गर्छु साथीहरू। Bye bye.